महाभारत कसरी शुभारम्भ भयो? धृतराष्ट्र र पाण्डु कुरुवंशमा जन्मिएका दुई दाजुभाइ थिए। यो वंश पृथ्वीका प्राचीन शासक राजा भरतबाट चलेको थियो। उनीबाट यसको नाम महाभारत हुन गयो। जेठा दाजु धृतराष्ट्र जन्मदेखि नै अन्ध भएकोले उक्त राजसिंहासन धृतराष्ट्रले नपाएर भाइ पाण्डुले पाएका थिए। उमेर नपुगिकनै भाइका मृत्यु भएकाले पाण्डुका पाँच भाइ छोराहरू युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव पाण्डुका पाँच भाइ छोराहरूको रेखदेख गर्ने काम धृतराष्ट्रको अधीनमा पर्न आयो। त्यस समय धृतराष्ट्र नै केही समयको लागि राजा बनाएका थिए। यसरी धृतराष्ट्र र पाण्डुको छोराहरू एउटै राजमहलमा हुर्किएको थियो। दुवै पक्षलाई पालनगत गुरु द्रोणाचार्यद्वारा युद्ध कला सम्बन्धी प्रशिक्षण दिइयो। पूजनीय पितामह भीष्मबाट उनीहरूलाई सरसल्लाह पाइरहन्थ्यो। यति हुँदाहुँदै पनि धृतराष्ट्रका छोराहरू, विशेष गरी जेठो छोरो दुर्योधन पाण्डवहरूप्रति ईर्ष्या र घृणा गर्थ्यो र अन्धा तथा दुर्बल मनस्थिति भएका धृतराष्ट्र पाण्डुपुत्रका सट्टा आफ्नै छोराहरूलाई राज्यको उत्तराधिकारी बनाउन चाहन्थ्यो। यसरी धृतराष्ट्रका सहमतिमा दुर्योधनले पाण्डुका छोराहरूलाई मार्ने षड्यन्त्र बनाउन थाले। पाँच भाइ पाण्डवहरू आफ्ना काका विदुर र मामाका छोरा श्रीकृष्णको सचेत संरक्षण रहेकाले जीवित रहन सक्यो। यस भूमिमा श्रीकृष्ण पाण्डुकी पत्नी तथा पाण्डुहरूकी आमा कुन्ती वा पृथाका भतिजा पनि हुनुहुन्थ्यो। श्रीकृष्णले एकातिर आफ्ना आफन्ती भएकाले र अर्कोतिर धर्मका नित्य पालनकर्ता भएकोले पाण्डुको धार्मिक छोराहरूको सुरक्षा प्रदान गर्न पक्ष लिनुभयो। श्रीकृष्णले पाण्डुका धार्मिक छोराहरूको सुरक्षा प्रदान गर्नुभयो। आखिरमा चतुर दुर्योधनले पाण्डवहरूलाई जुवा खेल्ने चुनौती दिए। जुवाका निर्णायक बाजीमा दुर्योधन र उसको भाइहरूले पाण्डवकी पतिव्रता पत्नी द्रौपदीलाई आफ्नो अधिकारमा पारे अनि उनलाई राजा तथा राजकुमारहरूको सभाको बीचमा बेइज्जत ढङ्गले नाङ्गै बनाउने प्रयास गरे। कृष्णको दैविक हस्तक्षेपले गर्दा त्यो विपत्तिबाट बचिन्, तर जुवा हारेको हुनाले पाण्डवहरू बलपूर्वक आफ्नो राज्यबाट च्युत भएर उनीहरू 13 वर्षको लागि वनवास जानु पर्यो। वनवासबाट फर्केपछि पाण्डवहरूले न्याय बमोजिम दुर्योधनबाट आफ्नो राज्य फिर्ता मागे, तर उसले यो दिनबाट एकदमै अस्वीकार गरे। पाँच पाण्डवहरूले अन्त्यमा पुरै पुरै राज्य नमागेर केवल 5वटा गाउँहरू मागे, तर दुर्योधनले एउटा सियोको टुप्पा राख्ने जति जमिन पनि उनीहरूलाई दिन राजी भएनन्। फलस्वरूप तबसम्म अत्यन्त सहनशील भएर बसेका पाण्डवहरूलाई युद्ध नगरी नहुने भयो। संसारभरिका राजा र राजकुमारहरू कोही धृतराष्ट्रका छोराहरूका पक्षमा थिए, कोही पाण्डवहरूको पक्षमा थिए। त्यसै समयमा श्रीकृष्ण सन्देशवाहक बनेर शान्तिको याचना गर्न धृतराष्ट्रको दरबारमा जानुभयो। त्यहाँ उहाँले राख्नु भएको शान्ति प्रस्ताव अस्वीकृत भएपछि युद्ध हुने निश्चय भयो। उच्च नैतिक आदर्शमा स्थित रहेका पाण्डवहरूले श्रीकृष्णलाई भगवानको रूपमा चिने, तर धृतराष्ट्रका दुष्ट छोराहरूले उहाँलाई त्यस रूपमा चिन्न सकेनन्। तैपनि विपक्षहरूकै चाहना अनुरूप श्रीकृष्णले युद्धमा प्रवेश गर्ने प्रस्ताव राख्नुभयो। ईश्वरको रूपमा त उहाँले कसैसँग युद्ध गर्न सुहाउँदैन थियो, तर कसैले उहाँको सैन्य शक्तिको प्रयोग गर्न चाहेमा गर्न सकिन्थ्यो।
उहाँलाई पनि आफ्नो सहयोगी तथा सल्लाहकारको रूपमा राख्न सक्थ्यो। राजनीतिमा चतुर मानिने दुर्योधनले कृष्णको सैन्य शक्ति हात पार्यो भने पाण्डुहरूले स्वयं कृष्णलाई आफ्नो सल्लाहकार सहयोगीका रूपमा लिइन्। युद्ध गर्न सबै तयार भइसकेपछि अर्जुनले म युद्ध गर्न सक्दिन भनी कृष्णलाई बताउँदा भगवान कृष्णले अर्जुनलाई युद्धभूमिमा दिएको ज्ञानलाई नै भगवत गीता भनिन्छ। आज तपाईहरू समक्ष भगवत गीताको मूल सारा तत्त्व प्रस्तुत गर्न गइरहेको छु। अबको केही समयमा नै तपाईले भगवत गीताको रहस्य ज्ञान थाहा पाउनुहुनेछ। त्यसपछि आफ्नो जीवनलाई हेर्ने दृष्टिकोणमा फरक पाउनुहुनेछ। मलाई विश्वास गर, यो ज्ञान हामी सबैको लागि उपहार साबित हुनेछ। 5000 वर्ष पहिले धर्म र अधर्मको युद्ध भएको थियो, जसलाई महाभारतको युद्ध भनिन्छ। धर्मको पक्षमा राजकुमार पाण्डवहरू र अधर्मको पक्षमा कौरवहरू भाग लिएका थिए। पाण्डवको पक्षमा श्री कृष्ण भगवानले सारथी बनेर युद्धमा भाग लिएको थियो। यो युद्ध सुरु हुनुभन्दा केही छिन पहिले अर्जुनले आफ्नो निशानामा कुनै पनि शत्रु देखेनन्। आफन्तहरू मात्र देखेपछि उनी युद्ध गर्न असमर्थ भए। श्रीकृष्ण भगवानको शरणमा परे। अर्जुनले भन्छन्, हे भगवान, यति बेला म आफन्तको मोहमा परेकोले मैले आफ्नो कर्तव्य भुलेको छु। कृपया मलाई मार्गनिर्देशन गर्नुहोस्। मेरो आत्माको लागि पनि सारथी बन्नुहोस्। भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, यस्तो कमजोर मानसिकताबाट माथि उठ, ज्ञानी बन। अब म तिमीलाई गीता ज्ञानद्वारा सम्झाउने छु। यो ज्ञान परापूर्वकामा सर्वप्रथम मैले सूर्य देवतालाई सुनाएको थिएँ। आज फेरि तिमीलाई त्यही ज्ञान सुनाउनु गइरहेको छु। मानिस भनेको यो शरीर होइन, आत्मा हो। शरीर, इन्द्रिय, मन, बुद्धि यी सबै मानिसका साधन हुन्। शरीरभन्दा श्रेष्ठ इन्द्रिय हुन्छ, इन्द्रियभन्दा श्रेष्ठ मन हो, मनभन्दा श्रेष्ठ बुद्धि हो र सबैभन्दा श्रेष्ठ आत्मा हो। आत्मा न जन्मन्छ न मर्दछ, न त कसैले यसलाई मार्न सक्दछ। आत्मालाई न काट्न सकिन्छ, न आगोले डढाउन सकिन्छ, न पानीमा डुबाउन सकिन्छ, न त हावाद्वारा सुकाउन सकिन्छ। आत्माको यात्रा यो शरीरसम्म मात्र होइन, यसको यात्रा त अनन्त छ। मलाई विश्वास गर, निर्धक्क भएर युद्ध गर। मन, बुद्धि, अहंकार, पृथ्वी, आकाश, जल, वायु र अग्नि यी 8वटा मेरो भौतिक शक्ति हुन्। सम्पूर्ण आध्यात्मिक र भौतिक जगत मेरो अधीनमै सञ्चालित छन्। म सर्वत्र फैलिएको छु, सबै म भित्र नै छन्, तर म कसैभित्र छैन। अनसक्त छु, स्वतन्त्र छु। म सृष्टिकर्ता ब्रह्मा हुँ, पालनकर्ता विष्णु हुँ, समरकर्ता शिवा हुँ, शस्त्रधारीमा म रामचन्द्र हुँ, ध्वनिमा म ओमकार हुँ, म बुद्धिमानको बुद्धि हुँ, सम्पूर्ण यज्ञमा म हरे कृष्ण महामन्त्र हुँ, सम्पूर्ण जगतको बीज हुँ। म भन्दा ठुलो अरू कोही छैन। म नै सबैको हृदयमा निवास गर्ने परमात्मा हुँ। मेरो भक्तले नै मलाई सर्वत्र देख्न सक्नेछन्। यी भौतिक संसारमा तीनवटा गुण मध्ये रासिक र तामसिकले आफू स्वयं र अरूलाई कष्ट दिनेछन्। सात्विक गुणले सबैलाई सुख र शान्ति प्रदान गर्नेछ। तर पनि मानिस कुनै कुरामा अशक्त भयो भने यी तिनै गणबाट माथि उठ्नुपर्छ। यस्तो मानिस यो भौतिक शरीरमा रहेर पनि यो भौतिक संसारमा बसेको हुँदैन। जसरी कमलको फुल पानीमा रहेर पनि पानीमा बसेको हुँदैन, स्वतन्त्रता हुन्छ। यस्तो अनासक्त मानिसले मलाई प्राप्त गर्नेछ, मेरो धाममा प्रवेश पाउनेछ। त्यसै गरी भोजन, यज्ञ, दान, त्याग, तपस्या, ज्ञान, बुद्धि, कर्म, कर्ता, सुख र सङ्कल्पमा पनि शाब्दिक, रासिक र तामसिक तिनै प्रकारका हुन्छन्। श्रद्धापूर्वक सर्वपात्रलाई गरिने दानलाई शाब्दिक दान भनिन्छ। साँचो बोल्नु बोलीको तपस्या हो। सन्तोषी हुनु भनेको मनको तपस्या हो। मान्यजनको सेवा गर्नु शारीरिक तपस्या हो। मलाई भोक नलगाई कसैले भोजन गर्छ भने त्यो त पाप हो। आफूसँग जे जति छ त्यसमा सन्तोष नगर्नु लोभ हो। अर्काको राम्रो देख्नु नसक्नु ईर्ष्या हो। म ठुलो मान्छे, म धनी मान्छे, बुद्धिमान, मान्यजन सबैलाई मलाई मान्नुपर्छ भन्ने भन्नु नै अहंकार हो। यी नै सबै भ्रम हुन्, क्षणिक छन्। यो भौतिक संसारको एक मात्र निश्चित भनेको सबै अनिश्चित हो। मनलाई वशमा राख्यौँ भने त्यो मन तिम्रो परम मित्र हो। मनको वशमा पर्यौँ भने त्यो मन महाशत्रु हो। मनलाई भोग विलासमा लगाउँदा यसले अशक्त पैदा गर्छ। अशक्तले काम वासना पैदा गर्छ। काम वासनाले क्रोध पैदा गर्छ। क्रोधले मोह पैदा गर्छ। मोहले भ्रम पैदा गर्छ। भ्रमबाट बुद्धि नाश हुन्छ, ऊ सर्वनाश हुन्छ। काम, क्रोध र लोभ यी तीनवटा नरकका ढोका हुन्। अहंकार, ईर्ष्या, लोभ दुःखका मूल कारण हुन्। जसको मन भोग विलासमा केन्द्रित छ त्यो पतन हुनेछ। जसको मन भगवत गीता ज्ञानमा केन्द्रित हुनेछ त्यसको उन्नति हुनेछ। निडर, दानी, सरल, शान्त, दयालु, क्षमाशी, धृता, ईर्ष्या नगर्ने, अरूको लोभ नगर्ने, अहंकार नगर्ने र धर्मशास्त्रको अध्ययन गर्ने व्यक्ति असल हो, देवता समान हो। तर अहंकार, घमण्डी, रिसहा, रुखो वचन बोल्ने व्यक्ति राक्षस समान दुष्ट हो। मृत्यु समयमा मानिसको मनमा समाधान हुनेछ। मृत्युपछि त्यसले त्यही स्थिति प्राप्त गर्नेछ। तर जसले मेरो समाधान गर्नेछन् तिनले मेरो लोकमा तत्काल प्रवेश गर्नेछन्, यसमा कुनै सन्देह छैन। मृत्युपछि जो अन्धकार मार्ग हुँदै जानेछ यो फेरि भौतिक संसारमा फर्केर आउनेछन्, तर त्यो प्रकाश मार्ग हुँदै जानेछ, त्यो मेरो लोकमा प्रवेश गर्नेछ। मेरो लोक न त सूर्य चन्द्रद्वारा न त अग्नि बिजुलीद्वारा प्रकाशित हुन्छ। यो स्वयं प्रकाशित छ। जुन मेरो लोकमा एक पटक प्रवेश गर्नेछ ऊ फेरि भौतिक संसारमा फर्किने छैन। मेरो साथमा सदा रहनेछ। देवताको पूजा गर्नेहरू देवता लोकमा जानेछन् भने मेरो भक्त मेरो लोकमा प्रवेश गर्नेछन्। हे अर्जुन, अब म तिमीलाई पाँच प्रकारको योगको बारेमा वर्णन गर्दछु। संख्या योग, ज्ञान योग, कर्म योग, ध्यान योग र भक्ति योग। यीमध्ये कुनै एकको सहारा लिएर मानिसले मलाई प्राप्त गर्न सक्दछ र मेरो धाममा प्रवेश गर्न सक्नेछ। यो भौतिक संसार मायाको जालो हो, बन्धन हो। शरीर, घर, परिवार, धन सम्पत्ति, मान प्रतिष्ठा सबै मिथ्या हो, छिनभरको हो। आत्मा र परमात्मा नै सबै थोक हो। जुन दिन यो शरीरले भौतिक संसार छाड्नेछ, खाली हात आएको खाली हात नै जानेछ भन्ने यस्ता प्रकारका ज्ञानलाई सांख्ययोग भनिन्छ। यो ज्ञानले मानिसलाई वैरागी सन्यासी बनाउँछ र मेरो धाममा प्रवेश गराउँछ। जब सामान्य मानिस सुतेको हुन्छ, ज्ञानी जागेको हुन्छ। सामान्य मानिसले भोजनको बारेमा सोच्दछ, आफ्नो ध्यान समस्यामा मात्र केन्द्रित गर्नेछ। उसले त वनको दाउरा तबसम्म काटिरहन्छ जबसम्म वन समाप्त हुँदैन। तर ज्ञानी मान्छेले भोजन सँगसँगै भोगको उपचारको बारेमा पनि सोच्दछ, समस्याको सँगसँगै त्यसको समाधानको बारेमा पनि सोच्दछ र सदैव वन र प्रकृति बारेमा सोच्दछ। सामान्य मानिस त खहरे खोला झैँ अन्धाधुन्ध बल मुनि आफ्नो कर्म ठान्दछ, तर ज्ञानी मानिस त समुद्र हो, आफ्नो सीमालाई कहिले उल्लङ्घन गर्दैन। यसैले ज्ञानी बन, अन्तर्मुखी बन। जो अन्तर्मुखी छन्, ज्ञानी छन्, तिनले त बाहिरी भौतिक संसारमा होइन, स्वयं आफैभित्र प्रवेश गरेर मलाई प्राप्त गर्नेछन्। यो नै ज्ञान योग हो। चार जात ब्राह्मण, क्षेत्री, वैश्य जस्तो विभाजन तिनले जन्मबाट होइन, स्वभाव र कर्मबाट हुन्छ। मानिसले आफ्नो स्वभाव अनुसारको कर्म गर्नुपर्छ। अर्काको नक्कल गर्नु हानिकारक हो। यो संसार तिम्रो कर्मभूमि हो। हरेक कर्म गर्दा मलाई सम्झिने गर। कर्म गर्नु तिम्रो कर्तव्य हो। तिमीलाई कर्म गर्न मात्र अधिकार छ, कर्म फलको तिम्रो अधिकार छैन। कर्म फलमा लाभ नगर। जीवन निर्वाहको लागि जति आवश्यक पर्छ त्यति नै तिम्रो अधिकार सीमित रहन्छ। कर्म फललाई समाज कल्याणमा छाडेर फलको प्रतीक्षा नगरी अरू नयाँ नयाँ थप कर्मका अगाडि बढ। यदि समाजको काममा आफ्नो स्वार्थ मिसायो भने त्यो त अपराध हो। यदि समाज सुखी भएन भने तिमी पनि सुखी हुँदैनन्। यदि समाजको आँखाबाट आँसु बग्छ भने तिम्रो आँखा पनि ओभानो रहने छैन। सेवा गर्नु नै मानिसको मूल धर्म हो। यदि रुख नै काट्यो भने तिमीले फल कहाँ पाउँछौ र? यही नै कर्मको कौशल हो। यो नै कर्मयोग हो। जुन व्यक्ति खराब सङ्गतबाट मुक्त बन्छ, कसैप्रति आश्रित हुँदैन, चिन्तारहित छ, आहार विहार नियमसँग बनाएको छ, हर्ष र विस्मत, दुःख र सुखमा समान भाव राख्दछ, प्रत्येक जीवभित्र मलाई र म भित्र सर्वजीवलाई देख्दछ, लोभ, ईर्ष्या र अहंकार शून्य छ, दयालु छ, स्वयंमा सन्तुष्ट छ र तृप्त छ, एकान्त प्रेमी निरन्तर धेरै ध्यान गरिरहन्छन्। यस्तो शान्त स्थित व्यक्तिले मलाई प्राप्त गर्नेछ, मेरो धाममा प्रवेश गर्नेछ। यो नै ध्यान योगी हो। यति सुनेपछि अर्जुन भन्छन्, हे भगवान, तपाईले उपदेश गर्नुभएको यो विधि मेरो चञ्चल मन भएको कारणले मेरो लागि कठिन देखेको छ। अब भगवान कृष्ण भन्नुहुन्छ, हे अर्जुन, नडराऊ, सबै धर्म त्यागेर मेरो शरणमा आऊ, मेरो भक्त बनेर मेरो पूजा गर, मेरो भजन गर। मात्र यति गर्यौ भने मलाई तिमीले प्राप्त गर्नेछौ, मेरो धाममा प्रवेश गर्नेछौ। म यति दयालु छु, कसैले प्रेमपूर्वक फलफुल, पत्रा र जल मात्र चढाए पनि यसलाई मैले खुसीका साथ स्वीकार गर्नेछु। यो नै भक्ति योग हो। के अब तिम्रो अज्ञान नष्ट भए त? अर्जुन भन्छन्, हे भगवान, तपाईको कारणले मेरो आँखा खोल्यौ। अब म भित्र कुनै किसिमको डर छैन, म दृढ बनेको छु। आदेश दिनुहोस् प्रभु, अब म कस कसलाई बाणको निशाना बनाऊ। यसरी भगवत गीताको ज्ञानले एक दुखी मन गराएर धनुष फ्याँक्ने अर्जुनलाई महाभारतको महान युद्धको सर्वश्रेष्ठ योद्धा र विजेता बनाएको थिए।
यदि तपाई आफ्नो जिन्दगीको कुनै पनि उद्देश्यलाई लिएर अगाडि बढ्नुहुन्छ भने तपाईले आफ्नो समस्याहरू समाधान गर्नको लागि गीता ज्ञान जान्नु आवश्यक हुन्छ। आउनुहोस् सुरु गरौँ तपाईको जीवन बदल्ने भगवद् गीता ज्ञान, जसले तपाईको हरेक समस्याको समाधान दिनेछ। श्रीमद् भगवद् गीताको अध्याय 1 मा रहेको छ सैनिकको निरीक्षण। युद्ध सुरु हुन लागेको थियो। सबै सैनिकहरू मैदानमा थिए। त्यसपछि के भयो भने युद्धको एउटा सेनामा धृतराष्ट्रका छोराहरू कुरुहरू र अर्को सेनामा पाण्डुको छोराहरू अर्जुन भीम सहित पाँचौं पाण्डव भगवान कृष्ण, अभिमन्यु, द्रौपदीका पाँच पुत्रहरू आदि थिए। पाण्डवहरू र धृतराष्ट्रका छोराहरू एउटै पारिवारिक सदस्य थिए। यो एउटा पारिवारिक युद्ध जस्तै भएको थियो, तर त्यहाँ हर कोही जित्ने उद्देश्य लिएर मैदानमा आएका थिए। यसै बीचमा कुरुहरूले राजा धृतराष्ट्रले आफ्नै छोराहरूको जित हुन्छ भन्ने कुरामा उनलाई निकै शङ्का थियो। त्यही शङ्काको कारणले आफ्नो निजी सचिवसँग सोधिरहेका थिए, पाण्डुका छोराहरूले के गरे? त्यसपछि सञ्जयले यसरी बताउन थाले, युद्धभूमिमा जब युद्धको घोषणाको लागि शङ्ख बजाइयो तब अर्जुनले कृष्णसँग अनुरोध गर्दै भने, हे कृष्ण, कृपा गरेर यो मेरो रथ दुवै सेनाको बीचमा राखिदिनुहोस्। त्यहाँ यो सङ्घर्षको मैदानमा युद्ध गर्ने इच्छा लिएर जम्मा भएका को कोसँग शस्त्रहरूको परीक्षामा प्रतिस्पर्धा गर्नुपर्छ मैले हेर्न सकु। भगवानको शुद्ध भक्त भएको हुनाले अर्जुनलाई आफ्ना भाइ भतिजासँग युद्ध गर्ने कुनै इच्छा थिएन, तर कुनै पनि किसिमका शान्तिपूर्ण समाजदारीमा कहिल्यै सहमति नहुने दुर्योधनको बानीले गर्दा नै अर्जुन युद्धभूमिमा आउन बाध्य भएका थिए। त्यसैले उनी युद्धभूमिमा कसले नेतृत्व गर्दैछन् भनेर हेर्न अति उत्सुकता थिए। युद्धभूमिमा शान्ति स्थापना हुने कुनै सम्भावना थिएन, तैपनि यो युद्ध स्थललाई हेर्न चाहन्थ्यो। साथै के पनि हेर्न चाहन्थ्यो भने यो अनावश्यक युद्धको लागि तिनीहरू कतिसम्म तयार भएका छन्। भगवान श्री कृष्णले अर्जुनको आशय बुझ्नुभयो र उहाँले अर्जुनलाई युद्धभूमिको बीचमा लगेर राखिदिनुभयो, जहाँबाट अर्जुनले सबै सेनाहरू देख्न सक्थे। युद्धभूमिमा अर्जुनले सबै सम्बन्धीहरूलाई देखे। उनले आफ्नो पिताका समकालीन भूरिसुब्बा जस्ता व्यक्तिहरूलाई देखे, कृपाचार्य, द्रोणाचार्य जस्ता गुरुहरूलाई देखे, शल्य र शकुनी जस्ता मामाहरूलाई पनि देखे, दुर्योधन जस्ता दाजुभाइहरू, लक्ष्मण जस्ता छोराहरू, अश्वत्थामा जस्ता मित्रहरू र कृतवर्मा जस्ता शुभचिन्तकहरूलाई देखे, जहाँ उनका अनेक साथीहरू सम्मिलित भएका थिए। अर्जुनले मैदानमा जति पनि सेना देखे सबै आफन्ती देखे। यो देखेर अर्जुन एकदम आत्तिएर भगवान कृष्णलाई भने, हे कृष्ण, लडाईँ गर्नको लागि मेरो अगाडि उपस्थित भएका यी सबै आफन्तीहरूलाई देखेर मेरो शरीर काँपिरहेको छ, मेरो मुख पनि सुकिरहेको छ, मेरो सम्पूर्ण शरीरमा कम्प भइरहेको छ, शरीरमा रौँहरू ठाडिरहेका छन्, मेरो गाण्डीव धनु हातबाट चिप्लिँदैछ र मेरो छाला पोलिरहेको छ। हे कृष्ण, अब यहाँ धेरै समय उभिने मेरो सामर्थ्य पनि छैन। मैले आफैलाई बिर्सँदैछ, मेरो मन घुमिरहेको छ, म त केवल अशुभ मात्र देखिरहेको छ, जसको लागि राज्य, भोग र सुखहरू चाहिएको हो। तिनीहरू नै प्राण र धनको आशा मारेर लडाईँ गर्न युद्धभूमिमा उभिएका छन् भने त्यो राज्य, त्यो भोग, त्यो जीवन समेतले हामीलाई के लाभ हुन्छ र? मलाई विजय पनि चाहिएन, राज्य र सुख पनि चाहिएन। पृथ्वीको राज्यको के कुरा, स्वर्ग, मर्त्य र पताल यी तिनै लोकको राज्य पाए पनि म यिनीहरूलाई मार्न चाहन्न। यिनीहरूले नै मलाई मार्छन् भने मारुन्। यी धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के आनन्द हुन्छ होला र? हातमा शस्त्र लिएर धृतराष्ट्रका छोराहरूले हतियार पनि नलिएको र युद्ध मैदानमा कुनै पनि प्रतिरोध पनि नगर्ने मलाई मार्छन् भने मारुन्, मेरो लागि स्वीकार्य हुनेछ। युद्ध मैदानमा अर्जुनले यिनै कुरा भनेर चिन्तामा डुबेर साह्रै आत्तिएर उनले आफ्नो धनुष पनि एकातिर राखेर फेरि रथमा बसे। यसरी पहिलो अध्याय सैनिकहरूको निरीक्षण समाप्त भयो। हामीले यस अध्यायबाट यो सिक्न सकिन्छ कि हामीलाई एउटा चिजले कुनै पनि काम गर्दा रोक्न सक्छ, त्यो हो मोह अर्थात् अट्याचमेन्ट। अर्जुन एउटा क्षत्रिय थिए र युद्ध गर्न उनको काम थियो, तर जब उनले युद्ध मैदानमा आफन्त मित्र देखे तब उनलाई उनीहरूप्रतिको मोहले उनलाई ढाकिदियो, अन्धो बनाइदियो। जहाँ उनले आफू त्यो ठाउँमा किन छ र उनी आफूको को हुन् समेत भुले। यो सबै त्यो मोहले गर्दा भएको हो। अर्जुनले नचाहँदा नचाहँदै पनि त्यो युद्ध मैदानमा आउनु परेको थियो। उनको विरुद्धमा युद्ध गर्ने जति पनि सेना थिए उनी सबैसँग उनी सम्बन्धित थिए, तर कारण उनमा युद्ध गर्ने आँट आएन। अर्जुन युद्ध गर्न खपिस थिए। युद्ध गर्न जानेर मात्र हुँदैन, त्यसको लागि लक्ष्य पनि हुनुपर्छ। अर्जुन युद्ध गर्न भनी धनुष उठाएर मैदानमा त आए, तर मैदानमा आफन्तीहरू देख्दा आफ्नो कामभन्दा ठुलो आफ्नो परिवार र गुरुहरूसँगको मोह भयो, जसकारण अर्जुन आफ्नो काम बिर्सन पुगे, युद्ध गर्न डराउन थाले। अर्जुन यसरी डराएका थिए कि अब उनलाई कुनै प्रकारको लोभ देखाएर पनि युद्ध गर्नका लागि तयार पार्न सकिँदैन थियो। यस अध्यायबाट हामीले यो सिक्न सक्छौँ कि हामी कुनै चिजमा धेरै मोह अथवा अठ्यास हुनुहुन्न, जसले हामीलाई हाम्रो जीवनमा हामीबाट हुने काम, लक्ष्य, उद्देश्य र कर्तव्यलाई पनि बिर्स्याइदिन्छ। मोहले तपाईँ को हो आफ्नो ठाउँमा बिर्स्याइदिन्छ। हाम्रो लक्ष्य, जीवनको उद्देश्य र आफ्नै कर्तव्यलाई पनि बिर्स्याइदियोस्। मोहले तपाईँ को हो, तपाईँ आफ्नो ठाउँमा किन हुनुहुन्छ भन्ने पनि बिर्स्याइदिन्छ। जसरी त्यही मोहले अर्जुनलाई कर्म, क्षमता र मूल्य बिर्स्याइएको थियो।